एमालेबाट निर्वाचित उहाँ माननीयलाई एकपटक सुन्नुहोस् त।
त्यस्तै गरेर योभन्दा अगाडि पनि दुई तिनवटा कार्यक्रम थियो। अब फाफोक्तुङमा धेरै लड्यो होइन, त्यहाँ कसै कुनै ठाउँमा सडक लडेको छ, त्यही कारणले गर्दा हामी फाफोक्तुङमा माङ्सुबुङमा हामी डाइभर्ट भयो कि नभए यहाँ त अब दर्शनजीले त मलाई गिट्टी बिट्टी बनाइसक्यो त, यहाँ जसरी भए पनि जानुपर्छ भनेर। यो पालि चाहिँ एक दिन पुरै दमक जानुभन्दा अगाडि चाहिँ साङ्ग्रुमा घुम्नै पर्छ भनेर अस्ति नै दुःखद घडी पनि थियो त्यहाँ। त्यो बेलामा अब यहाँ सबैजनासँग यसरी भेटघाट।
उहाँ जुनसुकै पार्टीको भए पनि व्यक्तिगत हिसाबले हेर्ने हो भने उहाँको कुरा मलाई चाहिँ अत्यन्तै मनपर्छ साथीहरू। संसदमा उहाँले बोल्ने शैली पनि मलाई एकदमै मनपर्छ। उहाँले राखेका कुराहरू त्यति नराम्रा छैनन्। उहाँ पूर्व सभामुख सुभाष नेम्वाङका छोरा सुहाङ नेम्वाङ हुन्। उनी अहिले इलामबाट निर्वाचित सांसद पनि हुन्। पार्टी जुनसुकैको होस् तर राम्रोलाई राम्रो भन्न जान्नुपर्छ। अहिले आफ्ना मतदातालाई भेट्न गाउँ गाउँ पुगेका छन्। साथीहरू, तपाईँलाई उहाँ माननीय कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त।